जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी निरीक्षक पदको लिखित परीक्षाको नतिजा प्रकाशन भएको छ। यदि तपाईहरु नेपाल प्रहरी निरीक्षकको लिखित परीक्षा दिनुभएको थियो भने तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ सूचना सूचना सूचना। नेपाल प्रहरीमा जनपद समूहतर्फ रिक्त प्रहरी निरीक्षक पदमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न नेपाल प्रहरी प्रधान कार्यालयबाट विज्ञापन नम्बर यति मिति 2081 5 महिना 28 गते प्रकाशित विज्ञापन अनुसार श्री लोकसेवा आयोगबाट सञ्चालित लिखित परीक्षामा सहभागी भएका उम्मेदवारहरूमध्ये आयोगबाट प्राप्त नतिजा अनुसार निम्न उम्मेदवारहरू लिखित परीक्षामा उत्तीर्ण भएको हुँदा सम्बन्धित उम्मेदवारहरूको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। उत्तीर्ण भएका उम्मेदवारहरूको विशेष स्वास्थ्य परीक्षण सञ्चालन सम्बन्धी सूचना पछि प्रकाशन गरिने व्यवहार सूचित गरिन्छ। अब यहाँ हेर्नु, यहाँ रहेको छ लोकसेवा आयोग लिखित परीक्षा नतिजा प्रकाशन शाखा रहेको छ। तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ नेपाल प्रहरीको यस आयोगबाट लिएको लिखित परीक्षाको देखाएको विज्ञापनमा सम्मिलित उम्मेदवारहरूमध्ये वर्णानुक्रम अनुसार देखाएका रोल नम्बर तथा नामतर भएका उम्मेदवारहरू अन्तर्वार्ता तथा अन्य कार्यक्रमका लागि छनौट भएको व्यवहार सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। साथै अन्तर्वार्ता तथा अन्य कार्यक्रमको लागि सम्बन्धित निकायमा सम्पर्क राख्नुहुन अनुरोध छ। सेवा समूह रहेको छ नेपाल प्रहरी जनपद प्रहरी रहेको छ। पद प्रहरी निरीक्षक इन्सपेक्टर। लिखित परीक्षा सञ्चालित मिति रहेको थियो यहाँ 2081 9 महिना 10 गते 11 र 12 गते लिखित परीक्षा भएको थियो। नतिजा प्रकाशन गर्ने कार्यालय लोकसेवा आयोग केन्द्रीय कार्यालय। अब यहाँ हेर्नु कतिजना पास भएको छ। यहाँ रहेको छ विज्ञापन नम्बर, यहाँ विज्ञापन नम्बर यति रहेको छ। खुल्ला तथा समावेशी किसिम रहेको छ। खुल्लामा माग पद सङ्ख्या थियो, खुल्लामा 41 जना, अमर अशक्तमा 2 जना, महिलामा 7 जना, आदिवासीमा 11 जना, मधेसीमा 9 जना, दलितमा 5 जना, पिछडिएको क्षेत्रमा 2 जना। र यहाँ लिखित परीक्षामा सम्मिलित सङ्ख्या थियो जम्मा 1364 जना। कतिजना लिखित परीक्षामा सम्मिलित थियो? 1364 जना। र लिखित परीक्षामा छनौट भएको सङ्ख्या यहाँ रहेको छ। छनौट भएको सङ्ख्या खुल्लामा 58 जना, अमर अशक्तमा 3 जना, महिलामा 15 जना, आदिवासीमा 13 जना, 23 जना रहेको छ। आदिवासीमा 23 जना, मधेसीमा 18 जना, दलितमा 12 जना र पिछडिएको क्षेत्रमा जम्मा 7 जना छनौट भएको छ लिखित परीक्षामा। अब तपाईहरु यहाँ हेर्नु, आफ्नो आफ्नो दर्ता नम्बर मिलाउनु, नाम मिलाउनु। तपाईहरु यदि परीक्षा दिनुभएको थियो भने तपाईहरु आफ्नो आफ्नो नाम हेर्नु, यहाँ आफ्नो आफ्नो नाम मिलाउनु, दर्ता नम्बर मिलाउनु। तपाईहरु यदि पास हुनुभएको छ भने तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ जम्मा, म हेराउन गइरहेको छु। तपाईहरु यहाँ हेर्नु, भिडियोलाई पोज गरेर कतिजना पास भएको छ यहाँ हेर्नु। ल, यहाँ अब समाप्त भइसकेछ। यहाँ हेर्नु, यो नतिजा कहिले प्रकाशन भएको छ? 2081 11 महिना 20 गते यो लिखित परीक्षाको नतिजा प्रकाशन भएको छ। यहाँ तपाईहरु आफ्नो आफ्नो दर्ता नम्बर हेर्नु, भिडियोलाई पोज गरेर तपाईहरुको नाम आएछ कि छैन तपाईहरु यहाँ हेर्नु। ल त सबैजना इन्सपेक्टर साहबहरूलाई बधाई छ। अब अन्तर्वार्ता तथा अन्य कार्यक्रमको लागि तपाईहरु एकदमै राम्रोसँग तयारी गर्नु। बेस्ट अफ लक। हस्त नमस्कार।